नमस्कार, म तारानाथ भण्डारी रुपन्देही मणिग्रामबाट। आज हजुरहरूको लागि मैले यो 2078 सालको नयाँ वर्षको हजुरहरू सम्पूर्ण शुभकामना दिन चाहन्छु। र के भन्न आज मैले आजको भिडियोमा के टपिक ल्याएको छु भन्दा, यो वर्षमा यो 78 साल पुरै वर्ष कुन कुन राशिलाई साढेसाती र कुन कुन राशिलाई शनिको यो अढैया दशा छ र यसको फल के कस्तो हुन्छ, के कस्तो असर पर्दछ र यसका उपायहरू के कस्ता हुन् त भन्ने सम्बन्धमा जानकारी लिएर आएको छु। यो वर्ष शनिदेव वर्षभरि नै मकर राशिमा प्रवेश गर्ने हुनाले अथवा मकर राशिमा रहने हुनाले निम्न राशिका व्यक्तिहरूलाई निम्न निम्न अनुसार यहाँ अढैया र साढेसाती दशाको प्रभाव रहनेछ। यो हजुरलाई म जानकारी दिनेछु। आउनुहोस् सुरु गरौँ। जस्तै मिथुन र तुला राशिकोहरूको लागि वर्षभरि नै अढैया शनि दशा रहनेछ। मिथुन राशिलाई अष्टम अढैया र तुला राशिलाई चतुर्थ अढैया रहनेछ। कुम्भ राशिलाई वर्षभरि आद्य साढेसातीको दशा रहनेछ र मकर राशिलाई वर्षभरि मध्य साढेसाती रहनेछ भने धनु राशिहरूको लागि भने अब अन्त्य साढेसाती रहेको छ। र यसमा साढेसाती अथवा अढैयाको फल के कस्तो हुन्छ त भन्दा, जस्तै 7.5 वर्षको हुने हुनाले साढेसाती भनिएको हो र 2.5 वर्ष भनेको अढैया भनेर जुन 2.5 वर्ष कसै कसै ढाईलाई अढाई पनि भन्ने गर्दछन्, त्यसैले अढैयाको दशा भनिन्छ। यो 2.5 वर्षको दशा रहन्छ, तर फलमा भने त्यति साह्रै धेरै अन्तर आउँदैन, किनकि साढेसाती होस् अथवा अढैया दशा होस्, यसमा कुण्डलीका भाव स्थान अनुसारले केही प्रसङ्ग अनुसार कुण्डलीका भाव अनुसार केही फल त यहाँ फरक पर्न जानेछ। तर मोटा मोटा हजुरहरूले बुझ्नको लागि समग्र रूपमा पर्ने एउटा ठुला ठुला कुराहरू भनेका भने सबैलाई एउटै खालको फलहरू हुने हुन्छन् र ती फलहरू के कस्ता हुन् त भन्दा, यदि कुण्डलीमा यदि तपाईँको साढेसाती शनि दशा यदि राम्रो भएको छ भने राम्रो पनि फल दिन सक्छन्, तर राम्रो छैन भने केही न केही असर यहाँ गर्ने नै हुन्छ। र ती असरहरू के कस्ता हुन्छन् भन्दा, जस्तै झुट्टा आरोपहरू लाग्ने, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ता बढ्ने, कुनै पनि काममा ढिलासुस्ती, विघ्न बाधा अडचनहरू आइरहने, मान सम्मानमा केही न केही आघात पर्ने र चोटपटकका पनि केही न केही भइरहने र सञ्चित धनको आफूले सञ्चित गरेर दुःख गरेर कमाएर राखेको धनको नाश हुने, कतै फसिने या नचाहिने कुरामा त्यस्तो लागत लगाइने या नबिक्ने खालका जग्गा घडीहरू त्यस्ता गाडीहरू सामानहरू किन्ने, किनेपछि नोक्सान हुने, यस्ता खालका फलहरू यो साढेसाती र अढैया शनि दशामा पर्ने व्यक्तिहरूलाई पर्ने गर्दछ। किनकि यो साढेसाती शनि दशा शनिको वक्री दृष्टि हो र यो शनि न्यायका देवता, कर्मका फलदाता भएको कारणले गर्दा यस्ता फलहरू प्राप्त हुने गर्दछन्। जति मही भन्नेलाई पनि यो शनि साढेसाती दशाले अथवा अढैया दशाले केही न केही प्रभाव पारेकै हुन्छ। र यो अढैया अथवा यो साढेसाती शनि भए पनि यदि आफ्नो कसैको यदि जन्मकुण्डलीमा शनि ग्रह स्वगृही भएर बसेको, मित्रगृही भएर बसेको अथवा उच्च राशिमा या कुण्डलीका 3, 6 र 11 स्थानमा यदि शनि भएको छ भने, शनि बसेका छन् भने यस्ता व्यक्तिहरू अथवा यस्ता कुण्डली हुने व्यक्तित्वहरूको लागि शनिको केही नकारात्मक फल लाग्ने छैन। यहाँ चाहिँ माथि बताइयो नराम्रा फलहरू, यस्ता फलहरूमा अत्यन्तै कमी आउनेछ, न्यूनता हुनेछ या केही पर्ने छैन। उल्टा अत्यन्तै धनमान, सम्मान, यश, कीर्ति माथि उच्च शिखर प्राप्त गर्ने पनि योगहरू यहाँ बन्ने गर्दछ। कतिपय अवस्थामा यस्तो हुने गर्दछ र यस्तो अवस्थामा यस्ता व्यक्तिहरूको लागि शनि देवले शुभ फल दिनेछन्। यदि अनिष्ट फलबाट बच्नको लागि यदि कसैलाई यदि अनिष्ट भएको छ अथवा त्यसको फलबाट बच्न चाहनुहुन्छ भने यसको उपाय के छ भने कुनै पनि देवीको पूजा गर्नु, शनि मुद्रिका धारण गर्नु, शनि स्तोत्र पाठ गर्नु, पिपलमा जल चढाउने र रत्नको प्रयोग पनि गर्न सकिन्छ। यहाँ शनिका रत्नहरू, नीलम रत्नहरू, रत्नको प्रयोगको लागि अन्य उपायहरू पनि यहाँ ज्योतिषीको सल्लाह अनुसार गर्न सक्नुहुनेछ। र यदि शनिको स्तोत्र पनि तपाईँहरूले कुनै न कुनै स्तोत्रहरू पनि शनिको स्तोत्र, शनि चालिसा या महामृत्युञ्जय पाठ, यस्ता कुनै पनि पाठहरू गर्न सक्नुहुनेछ। र यहाँ विशेष गरेर भन्नुपर्दा यो शनि स्तोत्रको एउटा फल यहाँ शनि स्तोत्र बताइएको छ। यदि तपाईँलाई यो शनि स्तोत्र जानकारी छैन भने छोटो मिठो शनि स्तोत्र रहेको छ। जस्तै भनिएको छ, यो स्तोत्र पाठ गर्नुभयो अथवा श्रवण गर्नुभयो, यदि सुन्नुभयो भने पनि अत्यन्तै शनिको दोषमा कमी लाग्नेछ। यो हनुमान चालिसा पाठ गर्न सक्नुहुनेछ र यो शनि स्तोत्र पाठ गर्नुभयो भने अत्यन्तै राम्रो फल मिल्नेछ तपाईँको लागि, शनि शान्त हुनेछन्। स्तोत्र रहेको छ, नमस्ते कोण संस्थाय पिङ्गलाय नमोस्तुते। नमस्ते विभुरूपाय कृष्णाय च नमो नमः। नमोस्तुते कृष्णाय च नमोस्तुते। नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च नमस्ते यमसंज्ञाय नमस्ते सौरये विभो। नमस्ते मन्दसंज्ञाय शनैश्चर नमोस्तुते। प्रसादं कुरु देवेश दीनस्य प्रणतस्य च। र यस्तो स्तोत्र शनिको स्तोत्र पाठ गर्नुहोला सधैँ नित्य यस्तो साढेसाती शनि दशा हुनेहरूले। र यदि महामृत्युञ्जय जप पनि महामृत्युञ्जयको मन्त्र पनि लगाउन सक्नुहुनेछ र पिपलमा जल चढाउन सक्नुहुनेछ। हरेक शनिबार पिपलमा जल चढाउनुहोला र पिपलमा जल चढाउनुभन्दा पहिला पिपलको प्रार्थना गर्नुपर्नेछ, किनकि पिपलमा 33 कोटी देवताको वास मानिएको छ। त्यही भएर त्यहाँ वास गर्नुभएका समस्त देवताहरूलाई आह्वान गरेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। र यस्तो पिपललाई प्रार्थना गर्ने मन्त्र यस प्रकार रहेको छ। अश्वत्थ यस्मिन् त्वयि वृक्षराजे नारायणस्तिष्ठति सर्वकाले अतस्तुतस्त्वं सततं तरूणां धन्योऽसि चारिष्ट विनाशकोऽसि। यति मन्त्रले पिपललाई प्रार्थना गरेर अब पिपलमा जल चढाउन सक्नुहुनेछ। र जल चढाउँदाखेरि भन्ने मन्त्र पनि यस्तो रहेको छ। मूलतु ब्रह्मरूपाय मध्यतु विष्णुरूपिणे अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः। के भनेको छ भन्दा मूलतु ब्रह्मरूपाय, पिपलको जुन वृक्षको जो मूल हुन्छ त्यसमा ब्रह्माको वास हुन्छ, ब्रह्मस्वरूप मानिएको छ त्यसलाई ब्रह्मरूपाय, ब्रह्मको रूप। र मध्यमा बुटाको मध्यमा विष्णुको रूप, विष्णु रूप पनि भनियो। र अगाडिको रूपमा अग्रतः भनेर शिवरूपाय भनेको छ, यानि कि ब्रह्मा, विष्णु र महेशका तिनवटा स्वरूप यहाँ फेद र माझो र टुप्पामा गरेर अगाडिमा गरेर पिपलको बुटामा मूलमा रहेका हुन्छन् भने अन्य पातहरू, हाँगाहरू, फुलहरू हरेक प्रकारको तरिकाले यहाँ 33 कोटी देवताहरूको वास पिपलमा हुन्छ। 24 घन्टा अत्यन्तै प्रभावशाली वातावरण पिपलले फ्याँकिरहेको हुन्छ वैज्ञानिक कारणअनुसार पनि। र पिपलमा नजिक गएर सास फेर्नुहुन्छ, पिपलको आसपासमा गएर बस्नुहुन्छ भने तपाईँको दिमाग पनि एकदम शान्त रहन्छ। त्यहाँका मच्छरहरूले पनि त्यति खासै असर पार्दैनन्, टोक्दैनन्, कुनै प्रदूषणले त्यहाँ प्रवेश गर्न सक्दैन। पिपल अत्यन्तै महत्त्वकारी, पिपल र पारिजातको अत्यन्तै महिमा छ। मैले हजुरहरूको लागि यो गुणरत्नमालाको अन्तिम भाग 9 मा पनि राखिसकेको छु। हजुरहरूले कतिपय हेर्नुभएको छ, यदि हेर्नुभएको छैन भने अवश्य पनि यस च्यानलको भिडियो लिस्टमा गएर अथवा प्लेलिस्टमा गएर त्यहाँबाट सर्च गरेर खोजेर हेर्न सक्नुहुनेछ। र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। र यदि यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न आध्यात्मिक ज्ञानमूलक प्रेरणादायी भिडियोहरू यस च्यानलबाट हेर्न, सुन्न, देख्न पाउनुहुनेछ। राखिरहेको छु, राखिरहनेछु र आफ्ना अमूल्य सल्लाह सुझावहरू दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गरिदिनु भयो भने खुसी लाग्नेछ। र अब यसपछि तपाईँहरूलाई मैले अर्को भिडियोमा यो वैशाख सङ्क्रान्तिको फल के कस्तो हुन्छ, यो 2078 सालको सङ्क्रान्ति कुन कुन राशिलाई कहाँ कहाँ के के कस्तो परेको छ भन्ने सम्बन्धमा जानकारी गराउने नै छु। अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।